नमस्ते, म सुदर्शन थापा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी टिभी। प्लिज यो च्यानललाई हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you.
यो 50वटा भएको चाहिँ तपाईँहरूले बाँड्नुहोस् है। नुन 50वटा र नुन एक पोका बाँड्ने, एक पोका बाँड्ने। सोयाबिन 50वटा प्याकेट छ।
यतापट्टिको चाहिँ एक दुईवटा यतापट्टिको त सबै भएको छ, त्यहाँनिर ठाउँ ठाउँकोलाई वितरण गर्नुभयो। यहाँ छ बिचै हो।
कहाँ कुखुरा काट्ने, यो त भैँसी नै काट्ने।
आज मिति 2076 श्रावण 32 गतेका दिन यहाँ एउटा फाउन्डेसन रहेछ, चलचित्र नायिका पूजा शर्मा, म यस्तो गीत गाउँछु फिल्मको नायिका, उहाँले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट कहाँ के गरिसकिन्छ, यहाँ पीडित जनसमुदायहरू हुनुहुन्छ भन्ने चाहिँ खबर पुगेर जानकारी प्राप्त भएर यहाँका केही बासिन्दाहरूलाई केही राहत सामग्री वितरण गरेर सानो सहयोग घाउमा मलमपट्टै लगाउने काम गर्न सकिन्छ कि भनेर चाहिँ हाम्रो वडासम्म आइपुग्नु भएको छ। विशेष धन्यवाद भन्न चाहन्छु म उहाँलाई। डाक्टर सुदर्शन थापाज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु र त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि रेवन चितवनका अध्यक्ष गोकर्ण
गरी हामी विशेष गरी हामी पूजा शर्माजीको नेतृत्वमा आइपुगेका छौँ। पूजा शर्माजी जो नायिका त हुनुहुन्छ नै, उहाँले यो जुन बाढी पीडित यो जुन गयो यसबाट चाहिँ क्षति हुन थाल्यो। उहाँ जहिले पनि काहीँ के गरौँ काहीँ के गरौँ भन्ने एउटा जहिले पनि उहाँ यसमा चिन्तामा रहनुहुन्थ्यो पूजा शर्माजी। यही क्रममा चाहिँ कहाँ जाने, कसरी जाने, के गर्ने भन्ने हामी अन्यलमा थियौँ, किन काठमाडौँमा बसेका थियौँ, हामी अन्यलमा थियौँ, कहाँ जाने भनेर चाहिँ कुन ठाउँमा जाने, किन सबै ठाउँमा जहिले नि पीडित नै हुनुहुन्छ भएको छ। यस्तो बेलामा कुनै ठाउँमा जानु पर्यो भन्दा हामीले चितवनमा चाहिँ अब कसरी जाने, चितवनमा जाउँ भन्ने कुरा, त्यसमा हाम्रो रवि अधिकारी पत्रकारजी हुनुहुन्छ, उहाँलाई हामीले सम्पर्क गऱ्यौँ कसरी के गर्दा ठिक हुन्छ भनेर। र उहाँले हाम्रो होमनाथजीलाई कन्ट्याक्ट गर्नुभएछ अनि होमनाथजीले यो ठाउँमा नि यस्तो छ यस्तो छ भनेपछि हामीले नि बुझ्यौँ। बुझेपछि चाहिँ आज बिहानै नै हामी काठमाडौँबाट आयौँ, फ्लाइटबाट आएर चाहिँ यहाँ केही गरौँ एउटा गरेर, किनभने यो हुन त यो ठुलो केही चिज त्यस्तो होइन, तर हरेक ठाउँबाट एउटा सानो सानो भन्नु थोपा थोपाले समुद्र बन्छ भने जस्तै सानो सानो चिजबाटै सबलाई सहयोग हुने हो। र यसको लागि र यो जुन राहत वितरण छ यसको लागि हाम्रो सुदर्शन थापा निर्देशक म हामी आइपुगेका छौँ। र यसको लागि अझ यो ठाउँमा ल्याइदिनको लागि र यो ठाउँमा अझ प्रत्यक्ष जानकारी पाउनको लागि जुन पूजा शर्माजीले हामीलाई ल्याइदिनु भयो, यसको लागि पूजाजीलाई पनि धन्यवाद दिन चाहन्छु। र आज खुसी लागिरहेको छ किनभने पूजा शर्माजी जहिले पनि चिन्तित हुनुहुन्थ्यो, के गर्ने कसो गर्ने के गर्ने हामी सल्लाह गरिराख्नुहुन्थ्यो। आज यहाँ सही ठाउँमा हामी पुग्यौँ भने हामीलाई राम्रो, सही व्यक्तित्वमा पुग्यो भने राम्रो, कोही मार्फत हामी पछाडिबाट कसैले पनि गर्न सक्छौँ हाम्रो तर्फबाट लग भनेर। तर त्योभन्दा पनि राम्रो पूजाजीले के भन्नु भने आफै प्रत्यक्ष गएर त्यो ठाउँमा केही गर्न पाएन अझ राम्रो भनेर हामी आइपुगेका छौँ होइन। र जुन सोच यो बनाउनु भयो एउटा सानो भयो भने केही सपोर्टको लागि, त्यसको लागि पूजा शर्माजीलाई धन्यवाद दिन चाहन्छु। र हामी केही सामान अब यो मिलाएर बाँड्ने नै छौँ, त्यसमा हामी हाम्रो वडा अध्यक्ष सबैजनाको हामी सपोर्ट लिने नै छौँ। र फेरि पनि हाम्रो यो सानो सहयोगलाई स्वीकार दिनुहोला भन्दै आइपुगेका छौँ। र फेरि पनि मलाई पनि यहाँ ल्याइदिनु भएकोमा फेरि पनि म धन्यवाद दिन चाहन्छु हाम्रो पूजा शर्माजीलाई। हस्त नमस्ते, म शोभित भट्टराई।
सानो तपाईँको दुःखमा एउटा साथ मात्रै दिन खोजेको हो होइन। जसरी मेरो फिल्म लाग्दाखेरि तपाईँहरू ओहिरिएर मेरो हलसम्म आइदिनुहुन्छ, त्यसरी तपाईँको दुःखमा पनि तपाईँको नजिक पुगेर एउटा दुःख साट्न मात्रै मन लागेको हो होइन। हुन त म त्यति धेरै त गर्न सक्दिनँ, तर मैले जति गर्न सकेको छु त्यो मैले मेरो आफ्नै कोसिस गरेको छु। र होप तपाईँले माया गर्नुहुन्छ यसरी नै मलाई, र मैले पनि तपाईँहरूलाई यसरी नै माया गर्न पाऊँ होइन। यस्तो दुःखको क्षण अब कति बेला आउँछ आइपर्छ कसैलाई थाहा हुँदैन होइन। त्यही भएर एकदम दुःख लागेको छ। काठमाडौँमा त्यसरी पनि यहाँ कहिले आउँ भइरहेको थियो, प्लेनमा आउन खोज्दाखेरि ल्यान्ड हुँदैन भनेर हुन्छ नि, त्यसको हेलिकप्टरमा आउन खोजेँ, त्यो पनि डबल डबल बजेटको रेट भनिदिएको हामीलाई, जस्तै कि 1.5 लाख भन्दाखेरि 3 लाख भनिदिने होइन। अब नसक्दै नसक्ने चिजहरू यति बेला हामीलाई पनि गाह्रो पऱ्यो र मलाई भन्यो भने भोलिपल्टै आउन मन थियो, आउन पाइनँ र ढिलो आए पनि तपाईँहरूको सामु यसरी नजिक हुन पाएँ, एकदम खुसी लागिरहेछ। मेरो सानो सहयोग तपाईँहरूलाई केही हुन्छ भने त्यति मात्र।
गरिरहेका व्यक्तिहरू छन्, उहाँहरूसँग केही छैन, उनीहरू एकदमै सुकुम्बासी हुन् र यो ठाउँमा बसेको धेरै वर्ष भयो। उहाँहरूलाई एक त यो बाढी भन्दा पनि त्योभन्दा अगाडिको समस्या भनेको जङ्गली जनावरले बारम्बार आक्रमण गरिरहेको समस्या, धेरै जनधनको क्षति भइरहेको अवस्था थियो भने र अहिले भर्खरै गएको यो बाढीले पनि उहाँहरूलाई त्यही किसिमको दुःखमा अझै धेरै घरहरू चलाएर अलिकति राम्रो केही गर्छु भनेर सोच्दै गर्दाखेरि फेरि वनका मान्छेहरू आएर अब तपाईँहरू त यहाँबाट निस्किनुपर्छ, हाम्रो वन विस्तार गर्न पर्यो भन्दै बारम्बार लखटिने कामहरू भइरहँदाखेरि उहाँहरूको मन अनासाय चाहिँ एकदमै तल गिरिरहेको अवस्था छ र जसले अझै धेरै उहाँहरूलाई चाहिँ पीडित बनाएको अवस्था थियो। आज तपाईँहरूले यो दुःखद घडीमा जुन जे जति कुरा सहयोग गर्नुभयो, हुन त तपाईँले धेरैचोटि भन्नुभयो थोरै छ, तर यो ठाउँको निम्ति यो सबैभन्दा धेरै हो। तपाईँहरूको हृदय, तपाईँहरूको माया यो ठाउँको निम्ति धेरै हो। म साँच्चै तपाईँहरूप्रति एकदमै सराहनीय गर्छु। तपाईँहरूको यो कार्यप्रति, तपाईँले गर्नुभएको ठुलो यो योगदानप्रति चाहिँ म एकदमै तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। हुन् हाम्रा हुन् भन्ने हिसाबले र दुःखमा म पनि केही सहयोग गर्छु भन्ने अपेक्षासहित आउनुभयो, तपाईँहरूलाई धन्यवाद। हुन त वडाको अध्यक्ष हैसियतले र नगरपालिका स्वयं भएर रहँदाखेरि सबै जिम्मेवारी वहन गर्ने नगरपालिकाको जिम्मेवारी हो, तर पनि त्यसमा पनि तपाईँहरूको सहयोग, सहायता र सघाउ यहाँनिर जति भयो यसमा फेरि पनि हृदयदेखि नै मेरो वडाको तर्फबाट र समग्र नगरपालिकाकै तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ नै राख्दै र आजको यो कार्यक्रम पनि औपचारिक रूपमा यहीँ नै समापन भएको घोषणा गर्छु।
दालमा यतापट्टि बस्दिउँ। अब बाबु हेरेर
नाम के हो?
चिउरा बरु लाने ठाउँ
है, दाल र त्यो चिउराहरूको खुल्ला आलु प्याजहरू पनि त्यसैमा हालिदिनु, प्याकेटवाला चिज पनि त्यसैमा हालिदिनु।
दोकान गर्छ आलु त हुन्छ।
खोइ चिउरा दाल
फोटोहरू पनि
रामबहादुर अधिकारी।
हुँदैन उ त त्यसरी
रामबहादुर अधिकारी।
उ त
के हाल्ने फाल्दैन? कपीको आधारमा यहाँ मान्छे दिल्ली राम चौधरी है।
मैले पाएको सूचना अनुसार आज बेलुका यहाँ स्टेसनरी वितरण कार्यक्रम छ है।
लबिङ गरे मैले त्यहाँ आउँदैछ 100।
गुणबहादुर बोटे। अब गुण लाउनुहुन्छ भाउजूले, गुण लाउनु पर्छ है। पूजाजीले गुण लगाइदिनु भयो। कुमार विक्क
हजुर 98 5 50 61 753।
मान्छे अब गणेश लेख्ने गर्नु पऱ्यो
छैन बहिनी, आज लेख्ने
सबैजनाले सुन्नु है, बेलुका 5 बजे यहाँ स्टेसनरी वितरण कार्यक्रम छ, उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। अहिले भर्खर सम्पर्क भएको छ, सबैजनाले पढ्ने विद्यार्थीलाई लिएर चाहिँ यहाँ जम्मा हो है। यहाँ नागमन्दिरमा
साउजामा नभए 10 पर्यो,
5 बजे।
10 रुपियाँ पर्यो।
के हो
चाउचाउमा 10 रुपियाँ पर्यो।
दिनुहोस् न एउटा फुच्चेलाई, दौडेर गएर पाइदिइहाल्छ।
को छ फुच्चे खोइ? ल तपाईँ लिनु।
सुनिल बोटे तपाईँ आयो नि भने
बाबु एउटा फुच्चेलाई लिएर बाबु उसको हातमा लिए है।
ए
त्यता त त्यो भैँसीले कुरो खानु त्यो पनि लग्यो। तिन चारवटा थाल बोर्का थियो, त्यो पनि लग्यो। आफू आउनु सकेन। अनि त्यो नाति केटाहरूले त्यता लगिदिएको भनेर ढाडीमा नै छोडिदियो।
बाबुहरू घर कहाँ नि?
हामी चाहिँ उता नारायणगढबाट आएको हो।
ए
त्यहाँ चाहिँ राहत बाँड्नु भएकोहरू चाहिँ काठमाडौँबाट आउनु भएको, हामी चाहिँ नारायणगढबाट।
हो,
राम्रो भयो जातिको गाउँ
अनि लिनुभयो तपाईँहरूले?
ल्यायो ल्यायो।
लिनुभयो? ए
अब हामीलाई
दिने जति सामान दियो, ल्यायो।
त्यही त होइन, अब उहाँहरूले पनि अब जे जति छ त्यो गर्नुभएको हो होइन।
त्यही हो। जम्मै कपडा भिजेर धुमधाम पुरिया जस्तो भयो।
ए घरमा अनि दुईजना मात्रै, बुढाबुढी मात्रै?
बुढाबुढी मात्रै हो, कोही छैन।
बाबु यता
मान्छे छैन, सुशीला चौधरी छैन।
छोरा माथि निकाल्दैन, 10 बजे राति आउँदा कहाँ जानु?
पानी पराइदिनु।